दर्शकवृन्द नमस्कार सम्पूर्णमा। यति बेला हामी यो बर्दियाबाट करेक्सन कैलालीबाट हामी बर्दियातर्फ प्रवेश गरिरहेका छौँ। यति बेला खोलाको किनारामा छौँ हामी। यो कर्णाली खोला हो, कर्णाली नदी हो। नदीको वल्लोपट्टि छौँ र पल्लोपट्टि बर्दियातर्फ हामी प्रवेश गरिरहेका छौँ। पक्कै पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ बोट डुङ्गा रहेको छ, मोटर डुङ्गा लगायत हामी सम्पूर्ण युनिटहरू हामी यो डुङ्गाको मार्फत पल्लोपट्टि जाँदैछौँ।
त्यो बाइक चालु गर्ने हो।
पक्कै पनि देखिरहनु भएको ब्याकग्राउन्डका दृश्यहरू सम्पूर्ण हामीलाई साथी रहनु भएको छ।
राखौँ भाइ।
जहाँसम्म लाग्छ हामी डुङ्गामा कति समय लाग्छ त्यो पछि नै थाहा हुन्छ।
मेरो मोबाइल ल्याउनु त, मेरो मोबाइल आइफोन ल्याउनु न।
हामी यात्रारत अवस्थामा छौँ। यति बेला हामी मोटर डुङ्गामा चढिसकेका छौँ। पक्कै पनि देखिरहनु भएको छ ब्याकग्राउन्डका केही दृश्यहरू। हामी लगभग 8-10 जनाको सङ्ख्यामा यो डुङ्गाबाट पल्लोपट्टि बर्दियातर्फ प्रवेश गर्दैछौँ।
दाइ कहाँ हो?
साथीहरूले बाइक पनि तार्दै हुन्छ यही डुङ्गा मार्फत। दर्शकवृन्द, यहाँनिर हामीसँग रहनुभएका साथीहरू अर्जुन पौडेल पनि हुनुहुन्छ, यहाँनिर तेजराम रावत हुनुहुन्छ, कार्कीजी।
हामी के भन्ने खै, आइरह होइन, कर्णाली
बाइक चलायो।
होइन, अथाह छ पानीको मात्रा है। आफै दाइ भइरह, मेरो प्यारो अग्रज दाईहरू हुनुहुन्छ साथमा, सबैले होइन साथ दिनु होला। रमाइलो यात्रा भइरह। कुनै दाई मलाई है आज एकदमै खुसी लागिरह, किनभने म कर्णाली।
हामी कर्णाली पुलमा बोटमा चढिरहेको अवस्थामा ढुङ्गा बजारमा कुराकानी समापन गरिरहेका छौँ। पक्कै पनि ढुङ्गाको दृश्यमा सदा चाहिँ आज पनि ढुङ्गाकै दृश्यमा रहेको छु र फेसबुक ब्लग भएको छ। फेसबुक मार्फत तपाईँहरूमा गइ नै
पर्दैन जान्न।
किन?
जान्न के बाइक
जान।
कहिले
हामी यति बेला बोटबाट उत्रिसकेका छौँ। पक्कै पनि देख्छौँ दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको छ। बोटबाट उत्रिसकेका छौँ। यति बेला बोटबाट बाइकहरू तारिएको पनि केही झलक देखाउने छु म यति बेला।